गीत केही गर्दैनन्। फेरि दसैँमा टिका लाउन लागेको गयो, हजुरबाले फोटो टिका लगाइदिन लागेको हुन्छन् यस्तो गरेर, अनि उताबाट अर्कोलाई खिच्दै भने हुन्छ नि, टाइमर राखेको हुँदो रहेछ 4 सेकेन्डको, पिलिक पिलिक पिलिक, 4 सेकेन्डमा बुढाको हात गलेर यसो गरेर हुन्छ, गर्छ त्यतिखेर। भएन हजुरबा फेरि गर्नु, यस्तो मुख चुच्चो पार्ने, फोटो खिचिहाल्ने। यसो हिँड्दै गयो मन्दिर देख्यो, अलि परतिर हिँड्दै गयो फेरि फुल देख्यो, अलि हिँड्दै गयो आचेको आची, हिँड्दै हिँड्दै केटी गइछिन् हनुमानको मूर्ति अगाडि फोटो खिच्न लागेको गरेको त हनुमान त पछाडि, अनि यस्तो फर्केर हनु होइन। हुँदा हुँदा त बुढी हजुरआमाहरूलाई पनि हजुरआमा पनि मुख चुच्चो, बुढीहरूको दाँत झरेभित्र गरिसकेका हुन्छ, कसरी निकालिदिनु बाहिर। हाम्रा पूर्वमा बोजूहरूले फेरि बुलाकी लाउँछन् क्या, तल चुच्चो भएको होइन टङ्गरी, अनि त्यो चुच्चो भएको बुलाकी लगाएको बेला मुख चुच्चो भएर गऱ्यो भने त त्यो त भगवान् रामचन्द्रले धनुबाण हान्न लागेको छ, त्यो पुरा ताकिरहेको हुन्छ, मुख चुच्चो पारेर गएर फोटो हाल्नु पर्ने। हुँदा हुँदा अचेल ख्याल गरेको कि घरमा बुढीले तरकारी ओहिरेर चलाउनको लागि डाडु लिँदा पनि हात गयो कि मुख गइगयो। भर्खर भर्खरको म्याडमहरू हुँदो रहेछन् स्कुलमा, ब्ल्याकबोर्डमा लेख्छन् नि चकले, यस्तो टिप्यो सारा एकछिन यता खाइछ, एकछिनपछि सारिसक्यो सके मेटाउनु पर्यो, जस्तो टिप्यो, मुख चुच्चो त नभई नहुने, हात गयो कि मुख गयो चुच्चो, फोटो गएर फोटो हाल्यो तलतिर, वा नाइस सेक्सी ब्युटिफुल, ए के के हो के के, केटाले मुख चुच्चो पारेर गएर फोटो हाल्यो तलतिरको म्याडम ओइ अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो, कति दुःख भोग्नु पऱ्यो हामी केटाहरू। त्यही भएर एकचोटि जोरदार ताली केटापाटीको लागि बजाइदिनु होला। केटीहरू त भाग्यमानी, अल the best, right टाइममा जन्मियो बहिनी, राष्ट्रपति हुने भाग्यले राखिरहेछौ। देश राष्ट्रपति महिला, सभामुख महिला, पुरुषहरू त्यसो फोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदियो, 9 महिनामा फ्यात्त, 9 महिनामा फ्यात्त, 9 महिनामा फ्यात्त, गर्भवती टाइपको। पुरुषहरूको 9-9 महिनामा फेर्नुपर्ने सङ्गिनी जस्तो जागिर, महिलाहरूको एकचोटि लगाएपछि 5 वर्षलाई ढुक्क नरप्लान टाइपको त। कस्तो विभेद हेर्नुहोस् त। अब समयको कुरा गरौँ, हजुरआमाहरूको पालामा, अहिले हाम्रो पालामा लुगा लाउँदा पहिले हजुरआमाहरूले तल खुट्टामा गोली गाँठो देखेला कि भनेर तल सार्थे, आजभोलिका केटीहरू घुँडा छोपेला कि भनेर माथि सार्छन् हौ। सिला र लामो बनाइदिएको फरक पनि यहाँ माथिबाट दोबारा रहेछ, अनि छोटो बनायो फेरि फेरि गऱ्यो नि। लुगा कपडा हेर्नुपर्छ हेर्नुहोस्। अब पहिले हामी केटापाटीको पनि कुरा गरौँ, केटाहरूको पहिले सुरुवाल हुन्थ्यो, कपडा जोगाउनलाई यस्तो टाइट हुन्थ्यो, थोरै कपडाले पुर्याउन यस्तो टाइट बनाएर सिलाएको हुन्थ्यो। बिस्तारै सुरुवाल गयो, पाइन्ट आयो, पाइन्ट वार र खुलेको, खुट्टामा नङ उकिएको छ भने पनि स्वाटै छिर्ने। जब सुरुवाल उन्मूलन भयो, पाइन्ट नै आफै फेरि सुरुवाल जस्तो भयो, च्याप्प परेको। हाम्रो दिदी आमाले लाउनुहुन्छ नि के चुडीदार सुरुवाल, खुट्टा नछिरेर प्लास्टिक हालेर छिराउनु पर्ने। आजभोलि केटाहरूको पनि त्यस्तै, बेलुन हालेर छिराउनु पर्ने। के हो यस्तो भने नारी पुरुष बराबर। पहिले पहिले सुनिन्थ्यो मान्छेहरूले रुखका बोक्रा लाएर लाउँथे रे, पढेको किताबमा नि पहिले पहिले लाउँछन् रुखका बोक्रा, चिलाइहाल्छ नि, कसरी हुन्छ भन। अहिले आएर पत्यार लाग्यो, त्यो साप्ताहिकको मध्य पृष्ठमा ब्लक भन्दो रहेछ, केटीहरू त अरू लुगा केही नलाइकन पिँडालुको पात यति राखेर हेर्नु त, रुखका बोक्राबाट सुरु भएको कपडाको इतिहास पिँडालुको पातमा आइपुग्यो। तर जे भए पनि कपडा जोगिया छ। अब अलिकति अघि जेरीले गीत गाउँदाखेरि चाहिँ बुढा मान्छे बुढी मान्छे धेरै कुरा गर्नुभयो, परिवारको कुरा गरौँ। धेरै मान्छेहरू भन्छन् बुढाबुढीको ठाकठुक किन पर्छ? पर्छ त, बुढाबुढीको नभएर कसको पर्छ? पल्लो घरको बुढीसँग पर्छ होइन? झगडा गर्ने नै आफ्नै बुढीसँग हो, झगडा गर्ने आफ्नै बुढासँग हो। अघि कसले भन्दै हुन्थ्यो नि त्यो रक्सी खाएर आएको रे, नागरिकता हेर्नु पऱ्यो, प्रदीप रोका हो, ए आउँछ। अर्को एकजना चाहिँ टक्क घरमा आउनुभएछ, पुरा रक्सी खाएर आएको, जहिले रक्सी खाने वाक्क लागेपछि यो छिमेकीसँग आइडालेको के गर्ने थियो, भूत जस्तो मेकअप गरेर तर्साइदियो, भोलिदेखि खाँदैन भनेको। टक्क राति आइपुगेछ होइन, यस्तो हामीले बुढी ढोका खोल ट्याक ट्याक पारेको छैन, भित्रबाट पुरा भूतको मेकअप गरेर खरेटो यस्तो कुचोलाई यस्तो पारेर गरेको, ए भूत बहिनी पो रहेछ, म त बुढी भनेर कस्तो डराइरहेको थिएँ। अहिलेको केटाहरू भूतसँग भन्दा बढी बुढीसँग डराउँछ। ठाकठुक किन पर्दो रहेछ? मैले यसो विचार गरेँ कि केटा मान्छे र केटी मान्छेको सोच्ने तरिकै मिल्दो रहेनछ, एकदम अन्तर।
सिम्पल कुरा हेर्नुहोस्, घरमा किरा आयो, किरा आयो भने केटीहरूले के गर्छ? आमै किरा। केटाहरूले के गर्छ? किरा आएछ च्याप्प टिपेर फुत्त फ्याँकिदिन्छ। अन्त लुगा लाउने कुरामा हेर्नुपर्छ, केटाहरूले 4 वर्ष अगाडिको ज्याकेट लाएर बाटोमा हिँड्छ टक्क, हेर 4 वर्ष अगाडि किनेको सक्कली। माल चिन्नुपर्छ साथी, माल चिन्नुपर्छ। मसँग सिक कसरी ओरिजिनल माल चिन्ने हो। केटीले के गर्छ? 1 महिना अगाडि किन्दा साडी हुन्छ पार्टी।
अब ताली पनि मैले बजाउनु पर्ने। त्यसपछि केपी ओली जुरुक्क उठेछ, अब मैले गाउँदा हुन्छ, मलाई त हतार भइसकेको छ, म एकदम हतारमा छु। बुढा फेरि कति हतारमा रहेछन् भने एउटाले राजीनामा दिनु बित्तिकै अर्को प्रधानमन्त्री आइगयो, एकै दिनमा दुईटा प्रधानमन्त्री पाइयो देशमा। आमा अचम्म होइन त। अनि केपी ओलीले गाउनुभएछ, दुई चरणको चुनाव गर्दा क्या दामी भो, दुई चरणको चुनाव गर्दा क्या दामी भो, यहाँ जित्ने म हार्ने वामदेवको क्या बदनामी भो। प्रचण्ड कमरेड जुरुक्क उठ्नुभयो त म निश्चित रूपमा तपाईँहरू ठुला कुरा नगर्नुहोस्, तपाईँहरू भनेको ताला मात्रै हो, कुरो बुझिराख्नुहोस्। मने चाबी नभई ताला खुल्दैन र कुन ताला खोल्ने त्यसको चाबी म हुँ। मैले जता खोल्यो त्यतै खुल्छ, यति कुरा ध्यान राख्नुहोस्। अहिले मैले ताला खुल्छै खुल्दैछ। उहाँले गाउनुभयो, उहाँले भन्नुभयो, उहाँलाई फेरि कस्तो भने छोरीलाई काङ्ग्रेसले जिताइदियो, बाउलाई एमाले जिताइदियो, दुइटै ठिकै अरे। उहाँले गाउनुभएछ, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, पालै पालो जिताइदिन्छन् दुइटै पार्टी ठिकै, ओ होइन भन्ने चाहिँ को हो? त्यसपछि डाक्टर बाबुराम भट्टराई स्वाट्ट छिर्नु भएछ, तपाईँहरू राष्ट्रिय पार्टीको बिचमा म छिर्दा अराष्ट्रिय नठान्नु होला, जे भए पनि नयाँ शक्ति हो, पुरानो शक्तिबाट मात्रै नयाँ नेपाल बन्न सक्दैन। यसैले हामीले नयाँ शक्ति वाम लोकतान्त्रिक शक्ति बनायौँ। त्यो भने कस्तो भने हल्का काङ्ग्रेस जस्तो, हल्का एमाले जस्तो, हल्का माओवादी जस्तो, समग्रमा भन्नुपर्दा चटपटे जस्तो। हिसिलाजीले भन्नुभयो महिला मतदाता धेरै छन्, चटपटे राम्रोसँग बिक्छ, तर बनाउँदै जाँदा पानीपुरी भएको अवस्था हो। पानीपुरी चाहिँ के हुँदो रहेछ भने पुक्क फुलेको पुरी हुन्छ, पिटिक्क पारेर आलु मसला हाल्छ, त्यसपछि अमिलो पिरो पानीमा चिर्लुम्म डुबाउँछ। अहिले हाम्रो स्थिति पनि त्यस्तै भयो। म गाउँ है गाउनुभएछ उहाँले। ए हो मान पाइएन पिएचडी गरेर प्रचण्डको छायामा परेर चिन्ता लाग्यो यही नयाँ शक्ति खोले मन लागेको बोले, मैले जिते पनि त्यही, मेरा साथी हारे नि त्यही, समानुपातिको मालढुस भए नि त्यही, समानुपातिको चाहिँ मालढुसै हो उहाँहरूको। त्यसपछि कमल थापा दाजु आउनुभयो, उहाँले पनि गाउनुभएछ, उहाँ त गाई पार्टी, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, धेरै जित्छु भन्या थियो ठेगान लाग्यो वानली वानैमा। अनि नारायण काजी श्रेष्ठ पनि ट्याक्क आइपुग्नुभयो, आएर उहाँले गाउनुभएछ, सिधै गाउनु उहाँले सिधै। उठ्दिन भन्दा भन्दै उठायो साथीले, उठ्दिन भन्दा भन्दै उठायो साथीले, म छु भनेर लास्टमा हरायो साथीले, हरायो साथीले। नेता बैमानी तर नभई नहुने, देश बिगारे नेताले।